नमस्ते एवं हार्दिक स्वागत छ। म आज तपाईहरुलाई यो एउटा विषयवस्तु थियो जुन चाहिँ हाम्रो आर्थिक गणना 2082 अब आजबाट चाहिँ विभिन्न अन्तर्वार्ताहरू चाहिँ सुरु भएको छ। विभिन्न जिल्लाको आर्थिक गणना कार्यालय अन्तर्गतले चाहिँ सो लिन खोजिराखेको छ र तपाईहरुले पनि आफ्नो नाम त्यसमा सर्टलिस्टमा पर्नुभएको छ भने तपाईहरुले सम्पर्क गर्नुपर्ने हुन्छ त्यो चाहिँ जिल्ला आर्थिक गणनामा। र कहाँ कहाँ कस कसलाई सम्पर्क गर्ने भन्ने बारेमा चाहिँ मैले यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अन्य साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला भन्दै भिडियो सुरु गरौँ। र यहाँ नोटिसमा भनिए अनुसारले चाहिँ तपाईँले सोही अनुरूपले चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ है त। अब भने म सुरु गर्छु, तपाईँलाई नोटिसमा देखाएर नै सुरु गर्छु। ओके, यहाँ भनिएको छ 83 वैशाखको 2 गतेबाट सुरु हुने र असार 7 गतेसम्म चाहिँ देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय आर्थिक गणना 82 को स्थलगत तथ्याङ्क सङ्कलन कार्यका लागि चाहिँ आवश्यक पर्ने सुपरिवेक्षक र गणकहरूको चाहिँ पदपूर्तिका लागि यस कार्यालयको मिति 2082 10 महिना 1 गते अर्थात् माघ 1 गतेको सूचना अनुसार चाहिँ आवेदन दिनेहरूमध्येबाट चाहिँ वर्णानुक्रम अनुसार चाहिँ तपाईँहरूको लिस्ट निस्केको छ र त्यसको चाहिँ 82 सालको चैत्र 11 गतेको निर्णय अनुसार चाहिँ छनौट गरिएको छ भनेर चाहिँ नोटिसमा आएको छ। र तपाईहरुले चाहिँ अब प्रारम्भिक सूची सर्टलिस्टमा उम्मेदवारहरूको आधार भनेका चाहिँ शैक्षिक योग्यता बापत चाहिँ तपाईँले 35 अङ्क पाउनु भएको छ। त्यसै गणक तथा सर्वेक्षणमा काम गरेको कार्य अनुभवको बापत चाहिँ तपाईँले 5 अङ्क त्यसमा थप हुनेछ र स्थानीय प्राथमिकता बापत चाहिँ तपाईँले 10 अङ्क प्राप्त गर्नुहुनेछ। सो आधारमा चाहिँ तपाईँ सर्टलिस्टमा पर्नुभएको छ र त्यही आधारमा अर्थात् 50 अङ्कभन्दा बढी प्राप्त गर्नुभएको सङ्ख्याको हकमा चाहिँ उहाँहरू अब त्यसमा छनौट भएर निस्कनु भएको छ। र नतिजा प्रारम्भिक सूचीमा परेका उम्मेदवारहरूको चाहिँ नामावली सोही लिस्टमा चाहिँ अर्थात् सोही वेबसाइटमा चाहिँ तपाईँहरूको प्रकाशन गरिएको छ। तपाईँले त्यसबाट हेर्न सक्नुहुन्छ। www.nsonepal.gov.np मा गएर चाहिँ हेर्नुहोला। र त्यसको सर्ट लिस्टमा चाहिँ तपाईँको गणकको हो कि सुपरभाइजरको त्यो चाहिँ छुट्टा छुट्टै राखेको छ, त्यसमा नै तपाईँले हेर्नुहोला। क्लिक गरेपछि चाहिँ तपाईँले आफ्नो प्रोभिन्स अनुसारको चाहिँ जिल्ला देख्न सक्नुहुन्छ। र यसमा चाहिँ अब प्रारम्भिक सूचीमा पर्नुभएका उम्मेदवारहरूले चाहिँ अन्तर्वार्ताको लागि चाहिँ सम्बन्धित जिल्लाको जिल्ला आर्थिक गणना कार्यालयमा चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। र जिल्ला आर्थिक गणना कार्यालयको चाहिँ सम्पर्क नम्बर र जिल्ला स्थानीय अनुसार चाहिँ अथवा स्थानीय तह अनुसार चाहिँ सुपरिवेक्षकको र गणकको करारका लागि चाहिँ आवश्यक माग सङ्ख्या समेत यही सूचनामा चाहिँ राखिएको छ। र हजुरहरूले चाहिँ सम्पर्क गर्नुपर्ने मिति भनेको चाहिँ 2082 चैत्र 16 गते अर्थात् आजदेखि तपाईँले 19 गतेसम्म चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ, त्यो चाहिँ जिल्ला आर्थिक गणना कार्यालयमा। र अन्तर्वार्ता चाहिँ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले तोकेको स्थान, मिति र समयमा हुनेछ। अब जिल्ला आर्थिक गणना कार्यालयले चाहिँ कहाँ कहाँ चाहिँ अन्तर्वार्ता हुने भनेर तोकिएको छ, सोही ठाउँमा नै तपाईँको अन्तर्वार्ता हुनेछ। अहिले त्यो सोही कारणले चाहिँ तपाईँले यहीँ नै हुन्छ भनेर भन्न सकिँदैन, त्यो चाहिँ तपाईँले आफूले सम्पर्क गर्नुहोला जिल्ला आर्थिक गणना कार्यालयमा, त्यसपछि चाहिँ तपाईँले त्यसको बारेमा थाहा पाउनुहुनेछ। अब अन्तर्वार्ता दिन जाँदा चाहिँ आवेदन दिँदा पेश गरिएका कागजातको चाहिँ तपाईँले सकल प्रति नै लिएर जानुपर्ने हुन्छ। र विदेशी शैक्षिक संस्थामा पढेर आउनुभएको हो भने चाहिँ सोको प्रमाणपत्र पेश गरेको भएमा चाहिँ तपाईँले समकक्षता प्रमाणपत्रहरू चाहिँ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले तोके बमोजिम चाहिँ कागजातहरू पेश गर्नुपर्छ अथवा लिएर जानुपर्छ। तपाईँले सकलै कागजातहरू बोकेर जानुपर्छ। र तालिम सञ्चालन चाहिँ कहिले भने 2082 सालको चैत्र 26 गतेबाट चाहिँ तपाईँको तालिम हुन्छ र 30 गतेसम्म चाहिँ तपाईँको तालिम रहनेछ र त्यो चाहिँ जिल्ला आर्थिक गणना कार्यालयबाट चाहिँ तालिम दिइनेछ। अन्तर्वार्ता चाहिँ तपाईँलाई अब तोके अनुसार जिल्ला आर्थिक गणना कार्यालयले चाहिँ तपाईँलाई कहाँ अन्तर्वार्ता दिन जा भनेको छ सोही ठाउँमा अन्तर्वार्ता हुन्छ। तर के अरे हाम्रो तालिम चाहिँ त के हुन्छ भने जिल्ला आर्थिक गणना कार्यालयमा नै तालिम हुनेछ भनेर भनिएको छ। अब सोही अनुसारको चाहिँ जिल्ला आर्थिक गणना कार्यालय र सम्पर्क नम्बरहरू चाहिँ यहाँ दिएको छ। तपाईँले चाहिँ यसलाई पज गरेर हेर्नुहोला र आफ्नो जिल्ला चाहिँ तपाईँले हेर्नुहोला है त। जुन चाहिँ प्रदेश नम्बर 1 देखि इलाम, ताप्लेजुङ, पाँचथर, झापाको क ख ग क ख गरेर दिएको छ, मोरङको पनि क ख गरेर दिएको छ, ठुलो जिल्लाहरूको अनि धेरैजना भएको ठाउँमा चाहिँ। अनि त्यस्तै सुनसरी, उदयपुर, धनकुटा, तेह्रथुम, यो सङ्खुवासभा, यसरी चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्मका जिल्लाहरू चाहिँ तपाईँलाई तोकेर दिएको छ। सोही अनुसारले चाहिँ तपाईँको आफ्नो गणना कार्यालय अर्थात् जिल्ला आर्थिक गणना कार्यालयमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला र उहाँहरूलाई सम्पर्क गरेर आफ्नो अन्तर्वार्ता कहाँ दिने हो र कहिले दिने हो भन्ने विषयमा चाहिँ उहाँहरूबाट चाहिँ तपाईँले जानकारी लिनुहोला भनेर भन्न चाहन्छु। तपाईँले यसको लागि चाहिँ यो भिडियोलाई पज गरेर आफ्नो जिल्लाको नम्बर चाहिँ यहीँबाट हेर्नुहोला। म तपाईँलाई अब पज गरेर चाहिँ नम्बरहरू राखिदिन्छु। आफ्नो जिल्ला जुन पर्छ अर्थात् आफ्नो सम्पर्क गर्नुपर्ने जिल्ला जहाँ हो, आफूले फारम भर्नुभएको सोही जिल्लाको जिल्ला आर्थिक गणना कार्यालयमा चाहिँ सम्पर्क गर्नुहोला।
अब चाहिँ यसमा हेर्नु होला है त डिटेल चाहिँ। अब यो जिल्ला आर्थिक गणनाको मैले त्यो सबै सम्पर्क नम्बरहरू चाहिँ पढ्ने कुरा भएन, तपाईँहरूले यसलाई पज गरेर हेरेर अनि यहाँ टिपेर चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ है त। ओके, हस्, धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा। भिडियो चाहिँ अन्य साथीहरूमाझ पनि पुर्याइदिनु होला भन्न चाहन्छु। धेरैजना यसमा कन्फ्युजन हुनुभएको छ भने चाहिँ धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला भन्न चाहन्छु। र तपाईँले चाहिँ 16 गतेदेखि 19 गतेभित्रमा नै सम्पर्क गर्नुहोला। त्योभन्दा पछि चाहिँ सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँको जस्तो 5जना निकाल्ने ठाउँमा 8जना 10जना निक्लेका छन् होइन, 7जना निक्ले 14-15जना निस्केको हुनुहुन्छ। त्यसैले तपाईँले चाहिँ छिटो सम्पर्क गर्नुहोला, नभए चाहिँ वैकल्पिक उम्मेदवारले चाहिँ चान्स पाउने हुन्छ। त्यसैले यदि आफूले चाहिँ सम्पर्क गर्नुपर्ने हो र अन्तर्वार्ता दिनुपर्ने हो भने चाहिँ बेलैमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु। धन्यवाद, नमस्ते, शुभ।